मुलुकको समृद्धि, सुशासन र भ्रष्टाचार मुक्त शासन प्रणाली, यी शब्दहरू नेपाली आम नागरिकका लागि नयाँ होइनन्, तर यिनै पुराना शब्दलाई नयाँ तरिकाले व्याख्या गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टीको घोषणा सभामा गरेको अभिव्यक्ति भने अहिलेको राजनीतिक सन्दर्भमा निकै अर्थपूर्ण देखिन्छ। घिसिङको भनाइअनुसार मुलुकको समृद्धिको प्रमुख आधार नै भ्रष्टाचार नियन्त्रण हो भन्ने सरल तर गहिरो वाक्य नेपालकै समसामयिक राजनीतिक चरित्रमाथिको प्रत्यक्ष प्रश्न पनि हो। स्थापित दलप्रति जनविश्वास कमजोर बन्दै गएको, वैकल्पिक शक्तिहरू उदाउनु मर्नु गरिरहेको, युवा पुस्तामा निराशा र असन्तुष्टि बढिरहेको वर्तमान समयमै उज्यालो नेपाल पार्टीको उदयले स्वतः नयाँ बहस जन्माएको छ। अघिल्ला वर्षहरूमा वैकल्पिक दल बन्ने धेरै प्रयास भए, केही चम्किए, केही हराए। घिसिङको अभिव्यक्ति सुन्दा उज्यालो नेपाल पार्टी पनि यस्तै वैकल्पिक स्पेस कब्जा गर्ने नयाँ प्रवेशकर्ताको रूपमा प्रस्तुत भएको देखिन्छ। सार्वजनिक संस्थानहरूमा काम गर्न सक्षम र इमान्दार छवि बनाएका केही व्यक्तिहरूमा कुलमान घिसिङ एक प्रमुख नाम हुन्। ऊर्जा क्षेत्रमा सुधार, विद्युत व्यवस्थापन र प्राधिकरण प्राविधिक नेतृत्वका कारण उनको लोकप्रियता निकै उच्च छ। त्यसैले उनको भाषणले उज्यालो नेपाल पार्टीलाई विश्वसनीयता र वैचारिक आधार दिने प्रयास देखिन्छ। घिसिङले मुलुकको समृद्धि, सुशासन, भ्रष्टाचार नियन्त्रणबाट मात्र सम्भव छ भनेका छन्। यो कुरा नेपाली समाजमा अत्यन्त लोकप्रिय एजेन्डा हो, तर समस्या लोकप्रियता होइन, कार्यान्वयन हो। उज्यालो नेपाल पार्टीले यसलाई नारा मात्रै होइन, कार्य योजनाको रूपान्तरण गर्न सकिने भने पनि अन्य धेरै वैकल्पिक दलकै बाटोमा लोप हुन सक्छ। घिसिङले जेनजीले उठाएका माग पूरा गर्न भ्रष्टाचार मुक्त देश आवश्यक छ भनेका छन्। नेपालमा युवा पुस्ताको आन्दोलनले राजनीतिक संरचना हल्लाएको यो पहिलो पटक होइन, तर यसपटक डिजिटल माध्यमले यसको प्रभाव धेरै बढाएको छ। उज्यालो नेपाल पार्टीले यो भावनात्मक ऊर्जा आफूमा खन्याउन सके परिवर्तनको वास्तविक सम्भावना देखिन सक्छ। देश परिवर्तन गर्न नयाँ पुस्ता, क्षमतायुक्त नेतृत्व र भ्रष्टाचार मुक्त शासन अपरिहार्य छ। तर प्रश्न छ, उज्यालो नेपाल पार्टी यो यात्रा पूरा गर्न सक्षम छ कि छैन? यसले मतदाताको भरोसा जित्ने संरचना विकास गर्न सक्छ कि सक्दैन? घिसिङ जस्ता लोकप्रिय अनुहारका सकारात्मक छवि कति समय टिक्नेछ?
हामीले जब बत्ती गयो भनेर हामीले कुरा गर्थ्यौँ तब हामीले भन्ने कुरा चाहिँ नि बत्ती गयो भन्दैनथ्यौँ, हामीले कुलमान गयो भन्थ्यौँ। हामी धेरैजनाले त्यही नै भन्थ्यौँ होला होइन। हरेकचोटि बत्ती जाँदाखेरि कुलमान सरको नाम चाहिँ नि जहिले पनि हामीले याद गर्थ्यौँ। यो पार्टीको यो सभामा म पहिला त बधाई दिन चाहन्छु। हामी धेरैजनालाई लाग्यो होला यति धेरै पार्टी किन खोलेको भनेर होइन, तर त्यो प्रश्न सोध्दै गर्दाखेरि मैले यहाँहरूलाई के अनुरोध गरेँ भन्दाखेरि यो सिचुएसनल लिडरसिप हामीले कहिले अथवा ईश्वरी बहिनीले कहिले पनि त्यो 23 गते म त्यसरी बाइक चलाएर म त्यसरी के भन्छ हाम्रो घाइते भएको भाइ बहिनीहरूलाई अस्पताल पुर्याउँछु भनेर सोचेको थिएन। त्यो सिचुएसनले डिमान्ड गरेको हो, त्यसलाई सिचुएसनल लिडरसिप भन्छ। र अहिले जुन हाम्रो नेपालको विषम परिस्थिति छ, यो 23 गते र 24 गते मैले अनुरोध गरेँ, 23 गते र 24 गतेलाई जुन छुट्याएर हेर्ने परिपाटी बनेको छ त्यसलाई 23 गते र 24 गते एउटै दिन हो। त्यो जेनजी हाम्रो युवा पुस्ताले, हाम्रो भविष्य पुस्ताले गरेको विद्रोह हो। त्यो विद्रोहले किन जन्म लियो त्यो प्रश्न सोधौँ। यही स्टेजबाट तपाईँहरूले कथा सुनिसक्नुभयो। कति वर्ष, 25 वर्ष अगाडि पनि आफ्नो परिवारको आहुति दिएर देश परिवर्तन हुन्छ भनेर पर्सनल लेभलमा, व्यक्तिगत तवरमा कसैले गुमाइसकेको मान्छे हाम्रै अगाडि छन्, तर उहाँ नै हुनुहुन्छ भदौ 23 गते आफ्नो भाइ बहिनीहरूलाई बाइकमा राखेर कुदाएर अस्पताल पुर्याउने। अब प्रश्न सोध्नुपर्छ, कहिले चाहिँ नि नेपालले हामीले सोचेको जस्तो नेपाल हामीले नबनाउने हो भने कसले बनाउँछ भन्ने पहिलो प्रश्न। भदौ 23 र 24 गतेको जुन क्रान्ति भएको छ त्यो क्रान्तिको बिउ भनेको विभेद हो, असमानता हो। त्यो विभेदलाई आक्रमण गर्नुको साटो सत्ताधारीहरूले नागरिकलाई आक्रमण गरे, हाम्रा स्कुल युनिफर्ममा भएका भाइ बहिनीहरूलाई आक्रमण गरे। त्यसपछि 24 गते उत्पत्ति भएको हो। 2 दिनमा युवा पुस्ताले जे गरी देखाए त्यो हामी सबैजनाले कल्पना पनि गर्न सक्दैनौँ। युवा पुस्ताले त्यो गरी देखाए जुन हामीले हाम्रो मनमा यस्तो भए पनि हुन्थ्यो नि भनेर सोच्ने मात्रै थियो। यसैले मैले अनुरोध गरेँ पार्टीलाई, भदौ 23 र 24 गतेको जुन मूल मुद्दा छ, विभेद विरुद्धको मुद्दा छ, त्यसलाई अङ्गीकार गर्नुहोला। त्यो हो नेपालको मूल मुद्दा, भ्रष्टाचार, नातावाद, कृपावाद। कुनै पनि नागरिकले नागरिक भएर बाँच्नको लागि कुनै पनि राजनीतिक दलको फेर समात्नुपर्ने, कसैको कृपामा बस्नुपर्ने, त्यो अन्त्य हुनु पर्यो। यो पार्टीले त्यो गरोस्। यो नेपालको मूल मुद्दा नै यही हो। दोस्रो एकदम महत्त्वपूर्ण, हामीले आज यहाँ मञ्चमा बस्दै गर्दाखेरि, हजुरहरूले त्यहाँ बसेर सुन्दै गर्दाखेरि एकदम महत्त्वपूर्ण हाम्रो इमिडिएट गोल के हो? हाम्रो इमिडिएट गोल भनेको अपरिहार्य नेपालले खोजेको, नेपाली जनताले 23 र 24 गतेबाट सडकबाट भनेको कुरा के हो? हामीलाई पुरानो राजनीतिक संस्कार पुग्यो भनेको हो। हामी यसरी बस्छौँ, हेर्दाखेरि त यो 5 ठुलो जस्तो लाग्छ, तर जब यो मुठी बन्छ त्यति बेला मात्रै हामी पावरफुल हुन्छौँ। होइन, छुट्टा छुट्टै फरक फरक बाटोमा सबैजना जाने हो भने यो पुरानो पार्टीहरूलाई रेड कार्पेट राखेर आउनुहोस्, फेरि त्यही रिपिट गर्नुहोस् भन्ने हुन्छ। त्यसकारण मैले सबैजनालाई अनुरोध गरेँ, सबैजना आफ्नो बाटो होइन, मन फराकिलो गरेर कसरी कुन मुद्दामा आज जुन एजेन्डाहरू घोषणा भएको छ त्यो एजेन्डामा फरक कसको के छ त? कसैको पनि छैन। भनेपछि हामी फरक फरक किसिमले किन हिँड्ने? त्यो रेड कार्पेट पुरानो पार्टीको संस्कारलाई अब निषेध गर्नको लागि चाहिँ नि सबैजना एकै ठाउँमा आउनुपर्छ भनेर मैले अनुरोध पनि गरेँ। धेरैजनाले सोध्छ सुमना कहाँ छ, सुमना कहाँ छ? सुमना एकतामा छ।
साँच्चीकै अब देश उज्यालो हुनेछ। भित्र मात्रै होइन, बाहिर पनि खचाखच देखिन्छ। धेरै ठुलो उपस्थिति। आजको उपस्थितिले साँच्चीकै उज्यालो नेपाल पार्टीले देश बनाउनेछ भन्ने मलाई विश्वास लाग्यो। अघि म भित्र आउँदै गर्दाखेरि एकजना पत्रकार साथीले सोधिहाल्नुभयो, तपाईँ त उज्यालो नेपाल पार्टीको घोषणा सभामा प्रमुख अतिथिको रूपमा किन आउनुभयो भनेर भन्नुभयो। म उज्यालो नेपाल पार्टीको मात्रै होइन, जुनसुकै पार्टीको घोषणा सभामा प्रमुख अतिथि बोलाउनु भयो भने म सबैमा जान्छु, सबै मेरो लागि समान हो। अब उज्यालो नेपाल पार्टीले मलाई सम्मानपूर्वक प्रमुख अतिथिमा बोलाउनु भयो, मैले स्वीकार गरेँ र उहाँहरूलाई धन्यवाद छ। म सर्वप्रथम आजको अध्यक्षता गरिराख्नु भएको मेरो अनन्य साथी पनि पुरानो 30 वर्षदेखिको मेरो सहकार्यमा सहभागी भएर हरेक पाइला पाइलामा सहयोग गर्नुहुने हाम्रो पूर्व सचिव पनि हुनुहुन्छ अनुप कुमार उपाध्यायज्यू। उज्यालो नेपाल वास्तवमा उहाँले ल्याउनु भएको थियो। जुन बेला म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर यो उज्यालो नेपाल अभियानमा लोड सेडिङ अन्त्य गर्न भनेर लागिरहेको थिएँ, उहाँ मन्त्रालयको सचिव विद्युत प्राधिकरणको चेयरम्यान हुनुभयो र उहाँले हरेक कुरामा भित्र बसेर यति धेरै डिसिजनहरू, निर्णयहरू गर्नुभयो, सहयोग गर्नुभयो। त्यसबाट उज्यालो नेपाल लोड सेडिङ अन्त्यको लागि हामी सफल भयौँ। पर्दा पछाडि धेरै मान्छेहरू हुन्छन्, देखिने म एउटा सिपाहीको रूपमा म देखिएको मात्रै हो र पर्दा पछाडिका जो व्यक्ति आज उज्यालो नेपाल पार्टीको अध्यक्ष बनेर आउँदा मलाई अत्यन्तै खुसी लागेको छ। उहाँलाई बधाई दिन त म आउनै पर्यो, मेरो लागि गर्वको विषय हो। उहाँले उज्यालो नेपाल पार्टी नै राखेर अध्यक्ष बनेर आउनुभएको छ। यहाँलाई फेरि पनि बधाई छ। सम्पूर्ण उज्यालो नेपाल पार्टीका साथीहरू, केन्द्रीय सदस्यहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, जसले उज्यालो नेपाल पार्टीलाई सहकार्य गर्न सद्भाव राखेर आज आउनुभएको छ, उहाँहरू सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो लागि यो उज्यालो अभियान, उज्यालो नेपाल अभियान भनेर हामीले वर्षौँदेखि, विगत 8 वर्षदेखि चलाइरहेको अभियान हो उज्यालो नेपाल अभियान। उहाँहरूले पार्टीमा कन्भर्ट गर्नुभयो, परिणत गर्नुभयो, त्यसको लागि म अति नै आभारी व्यक्त गर्न चाहन्छु। देश विदेशमा गल्फ कन्ट्रीदेखि लिएर अमेरिका, युरोपदेखि लिएर धेरै ठाउँमा उज्यालो अभियान भनेर हामी लागिरह्यौँ। उज्यालो नेपाल अभियान भनेर अभियानको नाम दिएर करिब करिब म 2 महिना विदेशतिर लागेँ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने मौका पाएँ। यति ठुलो नेपाली दाजुभाइहरूको सद्भाव, माया, प्रेम देखियो। म त वास्तवमा विदेशमा 8 वर्षसम्म घुम्न पनि पाएको थिएन। विगतको सरकारले जुन बेला मलाई निकालियो त्यसपछि मलाई एकदमै ठुलो अवसर प्राप्त भयो, विदेशमा घुम्ने, सबैसँग भेटघाट गर्ने अवसर प्राप्त भयो। त्यसपछि मैले बुझेँ नेपाल बाहिर रहेछ, नेपाल विदेशमा रहेछ, नेपालीहरू विदेशमा रहेछ, कति माया गर्दो रहेछ नेपालीहरूले, विदेशमा रहेका नेपालीहरूले नेपालमा कति माया गर्दो रहेछ भन्ने मैले त्यसपछि बुझेँ। यो उज्यालो नेपाल अभियानमा उहाँले ठुलो साथ सहयोग दिनुभएको छ, दिनुभएको वास्तवमा एउटा व्यक्तिको लागि होइन, एउटा व्यक्ति अगाडि बढेर होइन, देश उज्यालो हुनुपर्छ भन्ने सबैको चाहनाले त्यो साथ सहयोग प्राप्त भएको मलाई लाग्छ। अब जुन जुन बेला देशमा क्राइसिस आयो, जुन जुन बेला संस्थाभित्र क्राइसिस आउँछ, मेरो उपस्थिति हुँदो रहेछ। विद्युत प्राधिकरणमा लोड सेडिङको यति ठुलो क्राइसिस थियो, ठ्याक्कै त्यहाँ मेरो उपस्थिति भयो। मलाई त्यहाँ विद्युत प्राधिकरण कार्यकारी निर्देशक बनाउनु भयो। उहाँहरूलाई, तत्कालीन प्रधानमन्त्री र मन्त्रीहरूलाई मैले धन्यवाद दिइरहेको छु। त्योभन्दा अगाडि चिलिमे हाइड्रो पावर कम्पनीमा ठुलो क्राइसिस थियो, म गएँ, मैले त्यहाँको क्राइसिसलाई समाधान गरेर एउटा रसुवाली जनता, नेपाली जनतालाई हाइड्रो पावरको सेयर दिनुपर्छ, रसुवाली जनता, स्थानीय जनतालाई विकास निर्माणमा संलग्न गर्नुपर्छ, इन्क्लुसिभ ग्रोथ भनेको त्यही हो, नमुना त्यही हो भनेर त्यहाँका स्थानीय जनता केन्द्रित भएर काम गरेँ। त्यहाँबाट पनि मलाई निकालियो। निकालेपछि एक महिनाको आन्दोलन भयो। त्यहाँ आन्दोलन निकाल्न साथ मलाई विद्युत प्राधिकरणमा 1.5 वर्षपछि कार्यकारी भूमिकामा आएँ। त्यहाँ लोड सेडिङ अन्त्य गर्ने मौका पाएँ। यो मौका तपाईँले सुनिराख्नु भएको छ, करिब 7-8 महिना सरकार र कुलमान घिसिङको ठुलो झगडा सुनिराख्नु भएको थियो होला। 4 महिना बाँकी हुँदाखेरि म बाहिरिनु पर्यो, मलाई निकालियो। मैले त्यही बेला उहाँहरूलाई, सरकारलाई धन्यवाद दिएको थिएँ। त्यसबाट मलाई अहिले मन्त्रीको रूपमा स्थापित भयो। यो पनि मलाई अपर्च्युनिटी नै भयो। अब यहाँबाट हिँडेपछि कता जाने होला भन्ने तपाईँहरूले अब देशकै लिड गर्नुपर्छ जस्तो लागिरहेछ। त्यो भएको हुनाले वास्तवमा मैले आफ्नो अनुभव, जुन मैले 30 वर्षको अनुभव देखेको छु र हेरेको छु, राजनीतिक परिवर्तनहरू पनि धेरै भोगेको छु। 46 सालपछि त हामीले हेरेका छौँ, 7 साल हामीले सुनेका हौँ। 7 सालपछि 17 साल, 46 साल, 62, 63 का सबै परिवर्तनहरू हामीले हेऱ्यौँ। करिब 75 वर्षको लामो या राजनीतिक परिवर्तनबाट नेपाल गुज्रियो। राजनीतिक परिवर्तन गर्न हाम्रा नेताहरू एकदमै सफल मानिनुहुन्छ। हरेक परिवर्तनमा उहाँहरूको सफलता देखिन्छ। 7 सालपछि जुन त्यही 7 सालको आसपासमा 1950s को आसपासमा इन्डिया र चाइनामा पनि ठुलो राजनीतिक परिवर्तन भयो। दुई ध्रुवतिर दुई किसिमको राजनीतिक परिवर्तन, सिस्टम, फरक सिस्टममा राजनीतिक परिवर्तन आयो। आज 75 वर्षमा दुईतिरको देशहरूले, दक्षिण र उत्तरतिरका देशहरूले करिब आफ्नो जिडिपीको 300 गुणा, 350 गुणा वृद्धि गरेको रहेछ चाइनाले। इन्डियाले करिब करिब 150 गुणा वृद्धि गरेको रहेछ। नेपालको जिडिपी 75 वर्षमा 75 गुणा मात्रै वृद्धि भएको रहेछ। यो अवस्था किन आयो? राजनीतिक परिवर्तन गर्न एकदमै सफल व्यक्तित्वहरू, नेताहरू आर्थिक परिवर्तन गर्न त्यति सफल देखिएन। आर्थिक क्रान्ति गर्न, आर्थिक रूपान्तरण गर्न सफलता प्राप्त भएन। त्यसले गर्दाखेरि हरेक 10-15 वर्षमा नयाँ नयाँ सिस्टम खोज्न थाले जनताले। वास्तवमा राजनीतिक परिवर्तनले मात्रै देश बन्दो रहन्छ, सिस्टम र आइडियोलोजीले मात्रै देश बन्दो रहन्छ। लिडरसिप एकदम जरुरी छ। लिडरसिप एकदमै महत्त्वपूर्ण विषय हो। यदि लिडरसिप राम्रो भयो भने हरेक चिज बन्छ। Everything rises and falls on leadership भन्छन्। लिडरसिपै महत्त्वपूर्ण रहेछ। त्यो लिडरसिपले यदि देश बनाउने आँट गर्यो भने देश बन्दो रहेछ। अस्ति म धेरै ठाउँमा घुम्न मौका पाएँ। लक्जेमबर्गमा गएको थिएँ, मैले त्यो उदाहरण दिने गरेको छु। त्यहाँको प्रधानमन्त्री दुई पटक मात्रै प्रधानमन्त्री हुन पाउने संविधान रहेछ। 8 वर्ष प्रधानमन्त्री चलाए, यति राम्रो काम गर्नुभयो। लक्जेमबर्गमा ठुलो परिवर्तन, आर्थिक क्रान्ति गर्नुभयो। जनताले त्यो संविधानै फेरेर तपाईँ नै बस्नुपर्छ भनेर अनलिमिटेड, जति बस्न मन लाग्छ त्यति बस्नु भनेर जनताले नै संविधान फेरेर उहाँलाई राख्नुभयो। 20 वर्षसम्म उहाँको स्व इच्छाले छोडेर जानुभयो। र आज लक्जेमबर्गको पर क्यापिटा इन्कम संसारकै सबभन्दा बढी, करिब $57,000 हो कति छ, करिब करिब $60,000 लक्जेमबर्गको पर क्यापिटा इन्कम छ। एउटा नेताले गर्न चाहँदाखेरि, एउटा व्यक्तिले गर्न चाहँदाखेरि हुँदो रहेछ। आज हामीले जुन तपाईँले यहाँ देखिराख्नु भएको छ, सुशासन, समृद्धि, सामाजिक न्याय, सुशासन भएन भने देश बन्दैन। किन हरेक राजनीतिक परिवर्तनपछिका नेताहरू सफल भएनन् त? हरेक राजनीतिक परिवर्तन पछिका सरकारहरू किन सफल भएन? राजनीतिक परिवर्तनमा उहाँहरू एकदमै अब्बल देखिनुभयो, तर त्यही व्यक्तिले डेभलपमेन्ट एजेन्डा लिएर सफल हुन्छ भन्ने हुँदो रहन्छ भन्ने प्रमाणित भएको छ। सही व्यक्तिहरूको छनौट भएन। सही व्यक्तिलाई यदि मन्त्रालयहरूको जिम्मा दिएको भए, सही व्यक्तिहरूलाई सचिवदेखि तलसम्मको जिम्मेवारी दिएको भए त्यो अवस्था हुँदैन थियो। प्रधानमन्त्रीदेखि तलसम्मको व्यक्तित्व सही हुनुपर्छ। मैले भन्ने गरेको छु, right man in right place in right time, सही व्यक्ति सही समयमा सही ठाउँमा हुनुपर्छ। त्यसपछि देश परिवर्तन हुन्छ, त्यसपछि ठुलो परिवर्तन सम्भव हुन्छ। यदि सही व्यक्तिहरू छानिएन, आफ्ना व्यक्तिहरू हाम्रा व्यक्तिहरू छानियो भने देश परिवर्तन हुन गाह्रो छ। राजनीतिक परिवर्तन गर्न, भाषण गर्न, ठुल्ठुला भाषण गर्न सक्ने व्यक्ति विकास निर्माण र समृद्धिको एजेन्डामा असफल हुन सक्छ। त्यो भएको हुनाले भाषणले होइन, कामले गर्नुपर्छ, डेलिभरी दिनुपर्छ। डेलिभरी बहुत महत्त्वपूर्ण हो। सबभन्दा ठुलो कुरा परिणाममुखी राजनीति गर्नु पर्यो, परिणाम आउनु पर्यो। मैले यस्तो गरेँ, धेरै काम गरेँ भनेर हुँदैन, त्यो रिजल्ट देखेन भने 24 घन्टा खटे पनि रिजल्टले भन्दैन। त्यो रिजल्ट महत्त्वपूर्ण छ। यो लिडरसिप किन फेल हुन्छ भन्दा विश्वास गुमेपछि लिडरसिप फेल हुँदो रहेछ। यो सबैमा लागु हुन्छ। जब विश्वास गुम्छ लिडरसिप फेल हुन्छ। विश्वास कसरी गुम्छ? विश्वास गुम्ने भनेको तपाईँको इन्टेग्रिटी लुज भयो, सुशासन कायम गर्न सकेन, भ्रष्टाचार मौलायो, तपाईँको चाहिँ आचरण बिग्रियो, नेताको आचरण बिग्रियो भने त्यो लिडरसिप फेल हुँदै जान्छ, जनताले विश्वास गुमाउँदै जान्छ र टिमले विश्वास गुमाउँदै जान्छ। जब विश्वास गुम्छ त्यसपछि लिडरसिपले फेरि लिड गर्न सक्ने अवस्था रहँदैन। यो पोलिटिकल लिडरसिपमा पनि हो र कर्पोरेट लिडरसिपमा पनि हो। कुनै पनि संस्थामा पनि त्यही हो, सबै संस्था ब्युरोक्रेसीमा पनि त्यही हो। विश्वास कमाउनु पर्यो, विश्वास कमाउनलाई डेलिभरी दिनु पर्यो, सुशासन दिनु पर्यो र त्यो किसिमले जनता केन्द्रित भएर काम गर्नु पर्यो, पिपल सेन्ट्रिक भएर काम गर्नु पर्यो। त्यो भएको हुनाले यो पिपल सेन्ट्रिक म सधैँ भन्ने गर्छु। म 30 वर्ष एउटा इनर्जी सेक्टरमा काम गरेँ, सधैँ जनता केन्द्रित भएर काम गरेको छु। हरेक समय म जनतालाई नै हेरेर काम गर्छु, पब्लिकलाई हेरेर काम गर्छु। त्यो भएको हुनाले आज जुन जुन समयमा म एउटा स्थापित भएर आएको छु, त्यो स्थापित भएको कसैले टिपेर होइन, जनताले विश्वास गरेर जनताको माग बमोजिम जनताले माया गरेको हुनाले आएको। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा रसुवाली जनताले एक महिना आन्दोलन गरेको हुनाले म प्राधिकरणमा आएँ। म एउटा सही व्यक्ति रहेछ भन्ने चिनियो। प्राधिकरणलाईबाट हटाउँदै गर्दा पनि पहिलोपटक हटाउँदा सेकेन्डचोटि आउनुपर्छ भनेर त्यत्रो आन्दोलन भयो। सेकेन्डचोटि पनि आएँ। सेकेन्डचोटिमा मलाई बहिर्गमन गरियो। अहिले म यो जेन्जीका एउटा ठुलो विद्रोहपछि जेन्जीका साथीहरू र वर्तमान प्रधानमन्त्रीले लगायत यो जनताको माग बमोजिम यो च्यालेन्जको समयमा एउटा भ्याकुम थियो, त्यो अवस्थामा जानुपर्छ, जिम्मेवारी लिनुपर्छ, यो च्यालेन्जलाई स्वीकार गर्नुपर्छ, क्राइसिसलाई स्वीकार गर्नुपर्छ भनेर आएको। हेर्नु, जनता पिपुलको विश्वास सबभन्दा महत्त्वपूर्ण छ। आज किन जेन्जी आन्दोलन भयो? जेन्जीको 2 दिनको आन्दोलनले सरकार उलटपुलट भयो। किन भयो? यो दुई दिनको आन्दोलन त्यतिकै आएको होइन, यो लामो समयको फ्रस्ट्रेसन, निराशा, लामो समयको आक्रोश जुन जम्मा भएर बसेको थियो, एकैचोटि विस्फोटन भएको थियो। त्यो विस्फोटनले एउटा ठुलो परिवर्तन ल्यायो। अब त्यो परिवर्तनलाई संस्थागत कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। सरकारमा छु, तर त्यो परिवर्तनलाई चाहिँ संस्थागत गर्ने, देशलाई फेरि सेफ ल्यान्डिङतिर कसरी लाने भन्ने कुरा एकदमै महत्त्वपूर्ण जिम्मेवारीमा हामी छौँ। यो परिवर्तनबाट देशले अब निकास पाउनुपर्छ भनेर लागेका छौँ। आगामी दिनमा अब यो चुनाव, फागुन 21 को चुनावले एउटा परिवर्तनलाई संस्थागत गर्नेछ। अब फागुन 21 को चुनाव त हुन्छ, चुनावपछि के हुन्छ, कस्तो सरकार आउँछ त भन्ने तपाईँहरूको प्रश्न गम्भीर प्रश्न छ। त्यही भएर तपाईँहरूको यो उज्यालो पार्टी जन्मेको होला। यो उज्यालो पार्टी मात्रै होइन, धेरै पार्टी जन्मेको होला। अब परिवर्तनको नेतृत्व नयाँ र विकल्प दिन सक्ने व्यक्तित्वहरू, संस्थाहरू र पार्टीहरूले गर्नुपर्छ र यसको लागि आम जनसमुदायको इच्छा, आकाङ्क्षा बमोजिम सब एक आपसमा एकताबद्ध भएर लाग्नुपर्छ भन्ने मेरो सधैँ यही भनाइ रहेको छ। अब हाम्रो ब्युरोक्रेसीमा यो अलिकति साइन गर्यो भने त मलाई त अख्तियारले बोलाइहाल्छ नि भन्ने हुन्छ। अब त्यो सानो बजेट 16-17 खरबको बजेटमा 3 खरब रुपियाँ पुँजीगत खर्च हुन्छ, त्यो पनि खर्च गर्न सक्दैन। यो पनि डिसिसन गर्न गाह्रो, त्यो पनि डिसिसन गर्न गाह्रो, यो ऐनले समात्छ, यसले समात्छ, अनि कसरी विकास गर्ने? यस्तो परिस्थितिबाट देश विकास हुँदैन। सोचमा परिवर्तन गर्नु पर्यो। सबैले यो अहिलेको कार्यान्वयन पक्षलाई एकदम जोड दिएर अगाडि बढ्ने हो भने धेरै परिवर्तन हुन्छ। त्यो भएको हुनाले हामी यो देशलाई, हामीसँग रिसोर्स सबै छ, ह्युमन रिसोर्स पनि हामीसँग छ, सबै चिज छ, तर सबै चिजलाई अप्ठ्यारो गर्ने गरेर त्यो बाँधेर, त्यो काहीँ पनि जान नसक्ने गरेर बाँधेर राखेको छ। त्यसले देश विकास हुँदैन। अब म यहाँ भइरहँदाखेरि मन्त्री भएर यस्तो कुरा किन गरिरहनु भयो भन्नु होला। अब मन्त्रीले त ऐन परिवर्तन गर्न नसक्दो रहेछ, त्यो ऐन परिवर्तन गर्नलाई त संसद जानुपर्ने रहेछ। त्यो संसद छैन, त्यो संसदमा जाँदाखेरि त्यो ऐन एउटा बनाउनलाई 2 वर्ष 3 वर्ष लाग्दो रहेछ। सुमनाजीले शिक्षाको ऐनलाई देख्नु भएको छ, उहाँले सम्पन्न गर्नु कतिको भ्याउनु भयो थाहा छैन। अनि 3 वर्ष ऐन लगाउनलाई, ऐन परिवर्तन गर्न लाग्ने, अनि त्यसपछि एउटा रुख काट्नु पऱ्यो भने त्यो पन्छाउने भन्छ नि, पर्साउने, पर्साई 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 5 वर्ष पर्साएपछि त्यसपछि रुख त्यो काट्नै पर्छ, फेरि त्यो काटिन्छ। 5 वर्षपछि त्यो रुख काटिन्छ। 5 वर्षसम्म त्यो ठेकदार कहाँ पुग्छन्, त्यसपछि त्यो पैसा कता पुग्छ, भद्रगोल। यस्तो तालले देश बन्छ? बन्दैन। यो मेरो अनुभव हो। त्यो भएको हुनाले अबको लिडरसिपले कार्यान्वयन गर्ने, यस्ता ऐनलाई खारेज गर्ने, तत्काल काम गर्ने, काम नगर्नेलाई कारवाही गर्ने। होइन, म आएर करिब 250वटा ठेक्का तोडिदिएँ मैले। 15 वर्षसम्म काम नगर्ने, 15-20 वर्षसम्म काम गर्ने, ठेक्का पनि नतोड्ने, मान्छे पनि छैन, के पनि छैन। झापाको एउटा कन्काई पुल भन्ने रहेछ, बिचरा 30-40 किलोमिटर घुमेर आउनुपर्छ। यता चाहिँ तपाईँ के अरे कमलामा एउटा पुल रहेछ, 15 वर्ष भयो, त्यो पनि 15 वर्ष भएछ। त्यो पुल नभएर करिब 90 किलोमिटर घुमेर जनतालाई कति शास्ति हुने त? 5 मिनटमा आउने कुरा, बोटिङ गरेर हिँड्नुपर्छ त्यो चाहिँ बागमती खोला, कति शास्ति दियो त? यस्तो भएपछि जनताले पत्याउँछ, नेतालाई पत्याउँछ, कसरी पत्याउने? त्यो भएको हुनाले कार्यान्वयन एकदमै इम्पोर्टेन्ट छ। त्यो मैले भन्न खोजेको के हो भने अबको नेतृत्व सही नेतृत्वबाट आउनुपर्छ, सही व्यक्तिहरूको चुन्नुपर्छ। त्यसको लागि अब पालो आएको छ जनताको, आम नेपाली जनताले अब सही पार्टी सही व्यक्ति चुन्नुहोस्, सही बेला सही व्यक्ति सही समयमा। बुढो भएर म प्रधानमन्त्री चलाउँछु भनेर त्यसले चलाउनु पर्दैन। अहिले 20 वर्षको युवालाई विद्युत प्राधिकरण एमडी चलाऊ भन्दा पनि नसक्न सक्छ। सही ठाउँ, टाइमको इम्पोर्टेन्ट हुन्छ, उमेर पनि इम्पोर्टेन्ट। 20 वर्षको युवालाई ग्रुम गर्नुपर्छ, ग्रुम गरेर कुन ठाउँ उपयुक्त हुन्छ उहाँलाई दिनुपर्छ। अगाडि बढ्छ, जोस जागर हुन्छ। 20 वर्षको युवासँग जोस जागर will power हुन्छ, तर अनुभव हुँदैन। नलेज पनि अलिअलि गेन गरेको हुन्छ तर अनुभव हुँदैन। अनि 70 वर्ष 80 वर्षको बुढोसँग अनुभव हुन्छ, के पनि हुन्छ, हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, दिमाग पनि चल्दैन। अनि त्यस्तोले देश लुटेर हुन्छ? हुँदैन। त्यो भएर हामीले भनेको सही व्यक्ति सही समयमा सही ठाउँमा आउनुपर्छ। यो मेरिटोक्रेसी, यो ली क्वान युको म एक वर्ष विद्युत प्राधिकरणबाट बाहिर निस्केपछि पहिलो कार्यक्रममा मैले संसारभरिको त्यो लिफलेटहरू पढेँ, यो ली क्वान युको पढेँ, सबै हेरेँ, उनले दिएका भाषण, उनले गरेका काम सबै हेरेँ। उसको सधैँ फोकस डेलिभरी, डेलिभरी, डेलिभरी होइन। डेलिभरी कसरी दिने? डेलिभरी दिनलाई के के गर्नुपर्छ? मेरिटोक्रेसी, अब्बल व्यक्तिहरूलाई छनौट गर्नुपर्छ। मेरिटोक्रेसी मात्रै भनेर पनि हुँदैन, केही अब्बल व्यक्तिहरूलाई चाहिँ केही इन्क्लुजन पनि गर्नुपर्छ। इन्क्लुसिभ मेरिटोक्रेसी, सही व्यक्तिहरूलाई इन्क्लुजन सहितको मेरिटोक्रेसी एक आजको आवश्यकता हो। कार्यान्वयन पक्षमा यो आवश्यकता हो। देश बन्छ, देश बन्दैन भन्ने होइन। यो देश नेपाल देश सिङ्गापुर होइन, नेपालै बन्छ, यति राम्रो बन्छ, संसारभरिको मान्छेले नेपाल बनाउँछ, नेपाल आउनुपर्छ, नेपाल देश यस्तो बन्छ भनेर यहाँ नेपालमा सबै ठाउँबाट नेपाली नेपाल देश चिनेर नेपाल आउँछन् भन्ने मलाई लाग्छ। म यहाँहरूलाई धेरै बोलेँ, आजको यो फोरम दिनुभएकोमा उज्यालो नेपाल पार्टीलाई हार्दिक हार्दिक धन्यवाद।